यहाँबाट बाँड्न मिल्ने भयो नि, सबलाई प्रेग्नेन्ट बनाइदिन्थेँ मैले।
सँगै सुत्ने अरे एउटै कोठामा। हुन्छ, नेपाल जाँदाखेरि घुमाउँला नि त, के छ र? कहिले जाने हो र नेपाल?
अब अर्को महिना।
छुट्टीमा कि फिनिसिङमा?
के छ र हौ नेपालमा?
छुट्टीमा के यता आउनु साइप्रसतिर?
भिजा पठाइदिनु न।
भिसा पठायो भने आउने हो। अनि बहिनीले मार्ला नि फेरि, मैले भिसा पठाउँदा त गाह्रो पो छ त यहाँ त।
बहिनीले पनि लिएर आउन नि।
बहिनी पनि आउने छ, अब 5 महिना बाँकी छ त्यसको भिसा, अनि आउँछ त्यो।
के मिल्छ र भिजा पठाउनु?
मिल्दैन नि, इलिगल हुन्छ भन्छ, के भन्छ, मिल्दैन नि। भिसा पठाउनु मिल्ने भए त मैले पठाइहाल्थेँ नि त्यसलाई नि, बहिनीलाई।
एप्लाई गर्दा कसरी गर्नुपर्छ?
मेन पावर गएर बहिनीलाई सोध्नु न, बहिनी पनि आउँछ त अब 4-5 2-3 महिनापछि नेपाल गएर।
बहिनी छोड्नु न दिदी हुर। ए
मलाई किन झाराउनु भयो? मलाई किन झारेको?
झार्छ आफै भागेको, फोन आएर आफै गएको है ज्वाइँ।
कसम फोन होइन न, यता राति राति ज्वाइँ त यता छ अनि कसले फोन गर्ने र?
ल्याक पान ल्याक भयो पुङ्सीमा।
खै गखाडी बाबा ज्वाइँ त यता, ज्वाइँ त यता, अनि कता अरे नि, कता कता
त्यो भन्छ नि माग्ने बुढाले भन्छ नि ल्याक पान ल्याक भएपछि पुङ्सीमा ताता चोरङमा। बिचरा सन्चो थिएन, रेडियोबाट फोन आएको होला।
फोन आएको होइन, फोन आएको भए म उतापट्टि लाइभ गएर बस्थेँ होइन। अनि अमन कहाँ हो तिमीले?
यस्तो होला आज हग डे अनि ह्याप्पी हग डे काली सानो।
म सहर
ल अब चाहिँ छुटौँ, अब चाहिँ छुटौँ ल। नाइस टु मिट you सबैजना।
ओके मेरो ज्वाइँ साहब,
सानी नानी
लास्ट वान म्याच
I'm sorry.
म ब्याक भएर आएन नि त।
मर्न आउँछु हो यो लाइभमा, मर्न आउनु झ्याम झ्याम पड्काइदिनु पर्ने यहाँ दुई चारजना।
लास्ट गेम प्रदीप, त्यहाँदेखि तपाईँ जहाँसुकै जानु, अब म पनि जान्छु अब।
मेरो लागि एक गेम लास्ट गेम खेल्नु।
अनि नानीजी बेहुली हुनलाई रेडी हुँदै गर।
मलाई पनि खुसी लाग्यो हजुरसँग लाइभ जोडेर बोल्न पाएँ।
हजुर
मलाई पनि खुसी लाग्यो हजुरसँग लाइभ जोडेर बोल्न मन पाएको छ।
के भन्नुभयो?
Thank you so much मेरो ज्वाइँ साहब। यो जुनीमा चाहिँ मेरो बहिनी तपाईँलाई नै दिने हो। मङ्सिर पनि आउँदैछ, नेपाल जाउँला, विचार गरौँला जेठ सासु।
जब यो नानीले बिहा गरेपछि तपाईँलाई म जेठी सासु मान्दिनँ फेरि।
मलाई आफ्नै दिदी माने नै हुन्छ कि जेठ सासु मान्नु पर्दैन।
ओके, फेरि बहिनी मसँग आएन भने त फेरि उठाइदिन्छु मैले तपाईँलाई।
यहाँ सुन्नु न ज्वाइँ, मेरो बहिनी एउटा मात्र छ त, मैले अघि भने 7वटा बहिनी छ मसँग, 7 र अर्को 4-5वटा बाँकी छ। किन चिन्ता गर्नु भएको छ?
नै मलाई नानी नै चाहियो,
यो चाहिनलाई त अब मेरो मर्जी चल्छ नि, मेरो घरमा मेरो कुरा चल्छ नि त, यसको कुरा यिनीहरूको कसैको चल्दैन नि त, मेरो चल्छ नि त। किन चिन्ता लिनु भएको तपाईँ? छ्या, सगुन चाहिँ लिएर आउने तयारीमा गर्नु नि तपाईँ यहाँ बरु।
त्यति सबै लिएर आउँछु कि।
किन चिन्ता गर्नु?
अब फल्ना कोठामा सुत्न भन्दा पनि फेरि तपाईँलाई सोधेर सुत्ने हो भने त गाह्रो हुन्छ।
किन ससुराले आउँदैन सँगै सुत्ने अरे एउटै कोठामा?
उहाँ चाहिँ कुन चाहिँ बहिनी, कुन बहिनी हो तपाईँको? कैली मैली अन्तरी जन्तरी कुन बहिनी हो नानी तिमी?
नानी त
कान्छी।
ए कतिवटा बहिनी छ अरे हौ तपाईँहरूको घरमा?
म त सबको प्यारो, घरको नि प्यारो,
7वटा भनेको होइन मैले अघि।
अनि तिमी नगए पनि अर्को बहिनी छ भन्नुभएको छ जेठी सासू।
ठिक छ।
झन् यसै तपाईँको प्यारो।
है है,
मैले अघि नै हाम्रो दुइटा मम्मी छ भनेर भने होइन त।
किङ राजा welcome छ।
तपाईँ टेक केयर, आफ्नो ख्याल गर्नु होला।
राजा welcome छ है हाले।
परदेशमा हुनुहुन्छ, त्यो लभको चक्करमा, भ्यालेन्टाइन डेको चक्करमा,
टेक केयर भने एकचोटि नेपालबाट पटङ टङ टङ लाएर सुनाइदिनु न।
त्यस्तो लभसपको चक्करमा पर्दैन नि ज्वाइँ साहब, के भनेको तपाईँले? त्यस्तो लभसप जमाना त्यो गइसक्यो कि ज्वाइँ साहब, 25 क्रस भइसक्यो, सानो होइन नि त हामी।
त्यो चाहिँ भ्यालेन्टाइन डेको चक्करमा लभ नपर्नु होला।
होइन अहिले कहाँ त्यस्तो, अहिले भनेको कमाउने आफ्नो ठाउँ, यता यहाँ सुन्नु नि ज्वाइँ, कमाउने ठाउँमा आएको छ, कमाउनु पर्छ क्या, 2-4 वर्ष स्ट्रगल गर्नुपर्छ, 28 29 30 वर्षमा त कमाउनै पर्छ, त्यो पछि पो रमाउने थिए ज्वाइँ पनि ठिक छैन क्या हो।
कसैले फुल दियो भन्दैमा कमाएसी रमाउँछु भन्ने चाहिँ त्यो उखान मात्रै हो। गीत पनि थियो, 40 कटेसी रमाउला।
यहाँ मेरो कम्पनीमा धेरैजना दाइहरू छ 40 कटेको।
म चाहिँ अरू चाहिँ 28, यहाँ सुन न ज्वाइँ, अरू चाहिँ 18 19मै रमाउँछ होला, म चाहिँ 40 कटेपछि नै रमाउने हो, पैसा कमाउने हो पहिला टन्न, अनि रमाउने हो नेपाल गएर। Welcome छ मेरो अन्जन सोल्टालाई, निको भइकन आइसक्छ।
पैसालाई धेरै लोभ पनि गर्नुहुन्न, मरेपछि त्यो पैसा लाने पनि होइन।
लोभ त एउटा आश हो नि त, ए आश हो नि त एउटा।
रमाउँदै गर्नु, कमाउँदै गर्नु, घर फ्यामिलीलाई खुसी पार्दै गर्नु, साथीभाइलाई पनि खुसी पार्नु, त्यति नै हो।
त्यो त त्यति त हुनुपर्छ।
म कमाउँछु अनि रमाउँछु, त्यो नेभर हो क्या। अहिले इक्जाम्पल लिउँ न, विनोद चौधरी पनि रमाएको छैन क्या। यहाँबाट बाँड्न मिल्ने भयो नि, सबलाई प्रेग्नेन्ट बनाइदिन्थेँ मैले।
हामीलाई त बनाउनु पर्दैन, मेरो बहिनीलाई चाहिँ बनाउनु त पर्दैन। म त अनि ज्वाइँ त हराएँ,
कला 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 के बोल्नु भयो?
ङाइ अर्कुन खुइ बसी याजिम नाम मान्ने बा।
ज्वाइँ हरामी छ नि, ज्वाइँ हरामी छ, त्यही भएर राणै बस्या।
भोलिपर्सि ज्वाइँ विचार गर्नु न, दुईटा स्वास्नीको कोही कुना बसी रोइरहेको हुन्छ नि, त्यो पनि विचार गर्नु न ज्वाइँ साहब।
त्यो त उखान मात्रै हो। 5-6वटा बुढी मैले मजाले पालिरहेको छ।
होइन त्यो पनि
नबुझ्ने पेट साला मै माथि हो क्या, जहिले मै माथि हो, थोरै मान्छे माथि, मतलब मैले जित्छु क्या, मैले जित्छु। छोरो मान्छेको स्कोर जहिले पनि माथि नै हुन्छ।
साह्रै बेको। कुनै दिन छोरी मान्छेको नि हुन्छ के माथि, धेरै चुमचुम नहुनु प्लिज,
त्यो रहरले हो, त्यो त रहरले हो नि,
धेरै चुमचुम नहुनु, कुनै दिन छोरी मान्छेको नि हुन्छ।
हुन्छ थाहा छ, त्यो रहरले हुन्छ।
थाहा छ र अरे कि बाध्यताले त त्यो मलाई पनि थाहा छ।
तर भगवान्ले दिएको त छोरै मान्छे माथि हो। ए हेर्नु न, 300ले भए पनि माथि नै छु म,
यस्तो यस्तो बोल्या छ। माथि त बहिनी छ, बहिनी।
बहिनी जाँदैन माथि, डराउँछ।
ज्वाइँ के साह्रो हो कि तपाईँ, के साह्रो हो कि ज्वाइँ साहब? Welcome छ सबैजनालाई।
जान्छु होला हौ म त।
होइन कि ज्वाइँ एक गेम खेलौँ, कस्तो रमाइलो भइरहेछ। तपाईँ एक गेम दुई गेम खेलेर कस्तो, हामी के 8:30 बजे सुत्नु, निन्द्रा लाग्दैन हामीलाई।
10 बजेर सर्च 11 बजिसक्यो हाम्रो यता।
अब ज्वाइँ हामी भनेको लेजेन्ड हो, हामी भनेको उमेर, त्यो उमेर क्रस भइसक्यो कि ज्वाइँ साहब। 25 वर्ष भनेको सानो बच्चा होइन कि, आफ्नो करियर बनाउने अहिले भनेको ज्वाइँ साहब बुद्धि छैन।
तपाईँ कति वर्ष भन्नु अरे?
म 25 वर्ष भयो।
बच्चाहरू रहेछ नानीहरू।
बच्चा पनि छ ज्वाइँ साहब, तपाईँले त्यो भन्नै पर्दैन, बच्चा पनि छ 8 वर्षको, त्यो भन्नै पर्दैन।
Hello baby, how are you? I'm fine, and you?
25 वर्षमा 8 वर्षको बच्चा।
चल जान्छु तिलो भिज्जाको छु नानी, सोच दिन्छु उसले ज्याको फेरि।
कति वर्षमा बिहा गर्नुभयो?
मैले त गरेको 20-22 वर्षमा।
Thank you so much. Innu,
Welcome छ है।
मैले उसको बिहा सोधेन अब।
Welcome to everyone.
बिहामा त धेरै दिन टिक्दैन मसँग। Thank you so much everyone guys.
टिकेर अनि तपाईँ किन मसँग किन टिक्नु पर्यो त, मेरो
Suck. म फेरि प्रेसरमा आउँछु क्या।
Guys, double, double, guys, double.
किन टिक्नु त?
निनीले सबैजना माया गरिदिनु नि गाइस, सर गएर उहाँलाई फलो गरिदिनु होला। अनि सबैजना उहाँको
Thank you so much.
नेमाको गाडी।
Thank you so much.